नमस्ते, तपाईँ त्यसलाई हेर्दै हुनुहुन्छ टेक्निकिफाई युट्युब च्यानल र म रहेको छु आशिष अधिकारी। सधैँ भिडियो ल्याउने क्रममा आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु। आजको भिडियो विशेषतः नेपालीहरूको लागि एकदम इम्पोर्टेन्ट भिडियो रहेको छ। हामीले सधैँजसो बिटकोइन माइनिङको बारेमा कुराकानी गर्थ्यौँ, अर्निङ साइटको बारेमा कुराकानी गर्थ्यौँ। अब हामीले त्यसको लागि नेपालबाट कसरी चाहिँ हामीले डिपोजिट गर्न सकिन्छ अथवा बिटिसी एड्रेस, पायर एड्रेसदेखि हरेक एड्रेसहरूमा नेपालबाट पैसा कसरी लोड गर्न सकिन्छ भन्ने कुराहरू लिएर आएका छौँ। पक्कै पनि एकदम डिफिकल्टी छ हेर्नुहोस् है, नेपाललाई अब किन यसरी हेपिरहेछ होइन। जस्तै अब नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ पेपालदेखि अब मास्टर कार्डहरू कुनैले पनि राम्रोसँग काम गर्दैन अथवा हामीले काम गर्दा धेरै चार्ज तिर्नुपर्छ। तथापि पनि मैले आज तपाईँहरूको लागि नेपालको एउटा यस्तो प्लेटफर्म छ जसको नाम युनेलमा पे अथवा युपे भन्छ। युपेबाट पायरमा कसरी पैसा ट्रान्सफर गर्ने आजको भिडियो यही रहेको छ। र यो एकदम इम्पोर्टेन्ट छ। तपाईँ कोही इन्भेस्ट गर्न चाहनुहुन्छ माइनिङ साइडदेखि अर्निङ साइडहरूमा, इन्भेस्टमेन्ट साइडहरूमा चाहिँ होइन, त्यसको लागि चाहिँ हामीलाई पैसा चाहिएको छ भने नेपालबाट कसरी पैसा हाल्ने त नि भन्ने भिडियो आज मेन टपिक नै यही हो। सो that तपाईँले सुरुमा तपाईँसँग हुनु पऱ्यो युनेलमा पे भन्ने। अब युनेलमा पे भइसके पछाडि यहाँनिर मेरो देख्छ तपाईँले अब ट्रान्जेक्सन हिस्ट्रीहरू यहाँ हेर्नुहोस्, मैले यहाँ धेरैचोटि हालेको छु यहाँबाट होइन। तर एउटा कुरा के ख्याल गर्नु भन्दा तपाईँहरूलाई कस्ट एकदम महँगो छ होइन। अब यसमा तपाईँलाई म देखाउँछु अहिले। अब हामी यहाँबाट अब बाध्यताले हाल्नुपर्छ होइन कतिपय अवस्थामा, सो that अब कस्ट महँगै भए पनि हालौँ भन्ने हुन्छ। र अब कसरी हाल्ने के गर्ने भन्ने कुराहरू म तपाईँलाई भन्छु। युनेलमा पे युपे तपाईँ सबैले सुन्नु भएको छ होला, मैले यसको बारेमा आज कुराकानी गरेन। यसको अकाउन्ट कसरी खोल्ने भन्ने तपाईँलाई यसको बारेमा थाहा छैन भने म कुनै दिन भिडियो बनाउँला अथवा तपाईँलाई कमेन्टमा गर्नुहोस् अनि म चाहिँ कमेन्ट अनुसार चाहिँ तपाईँलाई भिडियो बनाउँला। आज चाहिँ मैले अब पायरमा तपाईँलाई थाहा छ, पायर भनेको एउटा वालेट हो। त्यसमा चाहिँ हामीले युएसडीदेखि युरोदेखि एलटिसी धेरै किसिमका चाहिँ क्रिप्टो करेन्सीहरू चाहिँ राख्न मिल्ने एउटा वालेट नै हो। त्यसमा चाहिँ पठाउने भन्ने कुरा सिकाउँदैछु। सुरुमा तपाईँ जब युनियनमा पेमा आउनुहुन्छ त्यस पछाडि केही नगर्नुहोला, त्यस पछाडि एकाउन्ट सेटिङमा जानुहोला डाइरेक्ट। मैले सुरुबाटै स्टेप सिकाएर चाहिँ तपाईँलाई पायरमा कसरी ट्रान्सफर गर्ने भन्ने कुरा देखाउँदैछु। ओके, त्यहाँ गइसकेपछि यहाँ email, last name, first name, English, password सबै हुन्छ, यो देख्न सक्नुहुन्छ तपाईँले। अब यहाँनिर गएर तपाईँले भेरिफिकेसन कुरा छोडिदिनुहोस्, सबै कुरा छोडिदिनुहोस्, बिलिङ सेटिङमा जानुहोस्। ओके, आज मैले तपाईँलाई पेपालमा, कनेक्ट आइपिएसमा, जेलपेमा, भिजा कार्डमा, स्किल एकाउन्टमा कतै पनि देखाउन खोजिनँ, पर्फेक्ट मनीमा त्यो सबै देखाउन खोजिनँ कि आज मैले मात्र तपाईँलाई चाहिँ पायरमा चाहिँ कसरी पठाउने भन्ने कुरा देखाउँदैछु। ओके, पायर नै हाम्रो लागि एकदम युजफुल छ होइन। अब अरूहरू पनि छ हाम्रो लागि, बिटकोइनदेखि अब बिटकोइन वालेटहरू हुन्छ अनि जस्तै कोइनबेस, ब्लकचेन तिनीहरू छ। तर नेपालबाट नेपालको कन्टेक्स्टमा हामीले पठाउँदाखेरि अलिकति सस्तो र राम्रो पर्फेक्ट मनीहरू अरूभन्दाखेरि चाहिँ पायर नै रहेको छ। यहाँनिर तपाईँ एकाउन्ट सेटमा गइसकेपछि यहाँ पायरको वालेट केही नै हुन्न, यहाँ तपाईँको पायरको वालेट हालेर सेभ गरिदिनु, फर्स्ट काम यति गर्नु होला। Then तपाईँ जब चाहिँ यहाँनिर चाहिँ अब पायरले चाहिँ नेपाली एनपिआर त लिँदैन, अब पायरको लागि एनपिआर नलिने भए पछाडि तपाईँसित युएसडी अथवा युरोमा यसलाई कन्भर्ट गर्नु पऱ्यो। अब how to convert होइन, फर्स्ट तपाईँ चाहिँ करेन्सी एक्सचेन्जमा जानुहोस्, त्यस पछाडि है त्यति सेभ गरिसके पछाडि ओके, करेन्सी एक्सचेन्जमा गइसके पछाडि तपाईँसँग चाहिँ कति छ यहाँ, जस्तै मैले तपाईँलाई यहाँ देखाउनको लागि मैले यहाँ 780 एनपिआर नेपाली छ। यहाँ अब जस्तो 780 हान्दाखेरि यसले सर्टेन एमाउन्ट काट्छ भने हामीले 780 नहान्नु होला है। जस्तो मैले 760 हालेँ है, 760 हालेँ, जस्तै 18-20 रुपियाँ कति काट्छ हो। 760 हालिसकेपछि अब यसलाई चाहिँ हामीले चाहिँ अब युरोमा कन्भर्ट गर्ने कि होइन युएसडीमा गर्ने, अब मैले युएसडीमा गर्छु र चेक क्यालकुलेसन गर्नुहोस् है, चेक गर्न सकिन्छ अब हामीले। ओके, अब यहाँ चेक गर्दाखेरि अब यहाँनिर देख्न सक्नुहुन्छ 760 यदि छ र मेरो फी 19.25 लागेको छ, मेरो टोटल 780 छ भने 769.25 छ। अब मेरो यहाँ यो एक्सिड भयो, यो धेरै भयो भने जान मिल्थेन अथवा घटाउन पर्थ्यो, तपाईँले 760बाट 755 अथवा 50 गर्नु पर्थ्यो। अब यो चाहिँ सफिसियन्ट छ। योबाट मैले 19 रुपियाँ फी राखेर मैले गेट गर्ने भनेको 6.45 USD मैले गेट गर्छु। तपाईँले 769 हाल्दाखेरि तपाईँको 19 रुपियाँ फी लाग्छ र फी त नर्मलै हो। अब मैले फी बढी लाग्ने ठाउँ देखाउँछु तपाईँ, यसलाई कन्फर्म गरिदिन्छु। त्यसपछि यो चाहिँ युएसडीमा चेन्ज हुन्छ। हेर्नुहोस्, नर्मल छ, एकदम सहिलो छ स्टेप। हामी आज पायरसम्म पुग्छौँ, कसरी पुग्ने भन्ने कुरा। अब युएसडीमा चेन्ज भइसके पछाडि अब मेरो टोटल युएसडी कति छ भन्दा 22.92 पुगेको छ। मैले योभन्दा अगाडि पनि तपाईँलाई यहाँ देखाउँछु, म 16.43 हालेको थिएँ। अब मैले चाहिँ यो 16.43 मैले पहिला पनि यति नै हाल्थेँ होइन, अहिले किन धेरै हाल्न पर्यो भन्दाखेरि मैले पछि थप्न पर्यो होइन। यो अर्थले थप्नु पर्यो कि अहिले पायरको मिनिमम तपाईँको चाहिँ विथड्रको चाहिँ लिमिट भनेको $15 बनाएको छ। पहिला $10 थियो, अहिले $15 बनाएको छ। सो that हामीले $15 चाहिँ पुऱ्याउनु पर्यो, यही हो मैले भन्नु खोजेको। त्यसपछि अब हामी पायरबाट युपेमा अथवा कुनैबाट युपेमा हाल्दाखेरि हामीले लोड मनी गर्छौँ हो। अब हामीले चाहिँ युपेबाट पायरमा हाल्दाखेरि विथड्र मनी गर्नुपर्छ। विथड्रमा गएर तपाईँले क्लिक गर्नुपर्छ है, विथड्रमा क्लिक गर्नु होला। त्यस पछाडि अब विथड्रमा क्लिक गरिसके पछाडि तपाईँलाई देखाउँछु म यहाँनिर। अब यहाँनिर यसरी आउँछ हो। अब choose how to receive fund भन्छ, एमाउन्ट ट्रान्सफर कति अनि कुन करेन्सीमा। जस्तो अघि हामीले चाहिँ यहाँनिर 22.92 USD लाई चाहिँ हामीले चाहिँ अब कन्भर्ट गरिसक्यौँ, कसरी गर्ने देखाएँ। अब यसलाई चाहिँ हामीले यहाँ पठाउँदाखेरि यसले थुप्रै काट्छ। जस्तो मैले अब यहाँनिर $15 हालेँ हो, 15 हाल्दाखेरि मेरो 22.92 छ नि यहाँ है, हेर्नुहोस् है त। यही हो हामीलाई सबभन्दा घाटाको कुरा यहाँनिर है। अब पायरमा हेर्नुहोस्, पायरमा 7% त प्लस 4.95, हेर्नुहोस् त कति धेरै काट्छ, 7% प्लस $4.95 यति काट्छ कि। अब तपाईँले यत्रो तपाईँसित $22 छ, यहाँबाट त्यत्रो घट्छ। अब हेर्नुहोस् है त, अब यहाँ एनपिआरको ठाउँमा हामीले युएसडी हाल्नुपर्छ, किनकि हामीले युएसडीमा कन्भर्ट गरिसकेका छौँ। त्यस पछाडि हामीले नथिङ सेन्ड मनी गरिदिउँ है। ओके, सेन्ड मनी गरिसके पछाडि यहाँनिर चाहिँ फी यति 6 छ, 15 USD छ र 21 USD मेरो टोटल आयो। भनेपछि 6 USD 15 हाल्दाखेरि लगभग यस्तोले चाहिँ 6 दुना 12 50% चाहिँ काट्छ। हेर्नुहोस् त कति घाटा छ हामीलाई, यो चाहिँ एकदम घाटा छ है, तर बाध्यता। अब 22.92 छ भनेपछि मैले 21 मात्रै किन हाल्ने, म अलिकति बढी नै हाल्छु होइन। सो that अब हामीले चाहिँ यहाँ बढाएर हेर्न सकिन्छ। 22.92 को ठ्याक्क क्रस गर्नु भयो भने त्यसको हाराहारीमा पुऱ्याउनु पर्छ है। जस्तो अब मैले यहाँनिर हाल्छु 16.78, अब यो चाहिँ पक्कै ठिक्क आउँछ होला होइन, ठिक्क बनाउनुहोस् तपाईँले, किनकि यहाँनिर राख्नु आवश्यक छैन नि त। ल सेन्ड मनी गरिदिनुहोस् त्यस पछाडि। ओके, सेन्ड मनी गर्दाखेरि ल हेर्नुहोस् अब है, 16.78 USD मेरो जाने भयो, 6.12 USD मेरो फाइन लाग्छ, त्यसको चार्ज लाग्ने भयो। हेर्नुहोस् 22.92 जाने भयो, मसँग छ 22.92, मेरो 0.2 रहने भयो। अब मैले कन्फर्म गरिदिएँ। यसरी चाहिँ मिलाउनु होला, यसलाई चेक गर्नु होला, किनकि तपाईँले यो युपिएमा राखेर अर्थ छैन, जुन ट्रान्सफर गर्नुभएको छ अथवा करेन्सीलाई एक्सचेन्ज गरेको पैसा चाहिँ त्यहाँ राखेर अर्थ छैन। Money transfer was successful complete, यति गरे पछाडि सक्सेसफुल्ली कम्प्लिट भनेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 22.90 USD मेरो पायर एकाउन्टमा ट्रान्सफर भएको छ। यहाँनिर अझै भ्यू गर्न सक्नुहुन्छ तपाईँले। अघि यहाँनिर चाहिँ स्ट्याटस हेर्नुहोस्, पेन्डिङ छ, विथड्र छ, यो डेटमा छ, सेन्डर आशिष छ, सिस्टम रिसिभर छ, 16.78 मैले हालेको छु, आइपी एड्रेस त्यो छ, यसरी पायरमा चाहिँ गएको छ। ओके, यही नै रहेको छ। नर्मल्ली तपाईँले ट्रान्सफर गर्ने यसरी नै हो। अब मैले पायरबाट युपिएमा, अनि त्यस पछाडि इसिओमा, त्यसपछि ब्याङ्कमा कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने भिडियो म पछि ल्याउँछु। अहिले तपाईँले नेपालबाट कुनै पनि क्रिप्टो करेन्सीको लागि काम गर्न चाहन्छ भने पायरमा चाहिँ कसरी ट्रान्सफर गर्ने भन्ने भिडियो बनाएँ। पक्कै पनि तपाईँलाई यो भिडियो मन पर्यो होला, जति सक्दो सेयर गर्नु होला। र तपाईँ नेपालमा बसेर काम गर्न चाहनुहुन्छ, इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, त्यस्तै साइटहरूमा भने यसरी चाहिँ ब्यालेन्स चाहिँ ट्रान्सफर गरेर चाहिँ गर्न सक्नुहुन्छ है, पायरमा गरेर सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट म बिदा भएँ। नमस्ते।